जुम्लाको चन्दनाथ नमुना मावि। यस विद्यालयको इतिहासको पाना पल्टाउँदै जाँदा 1976मा गुरु चन्दनाथ बाबाको आश्रममा भाषा पाठशालाको रूपमा स्थापित विद्यालय बिस्तारै फक्रिँदै 2007 सालको प्रजातन्त्रको उदयसँगै 2008 सालमा श्री चन्दनाथ मिडिल स्कुलको नाममा यस पवित्र भूमिमा स्थापित भई 2020 सालमा माध्यमिक विद्यालयको स्वीकृति प्राप्त गर्न सफल भएको थियो। तत्कालीन कर्णाली अञ्चलका 5 जिल्ला तथा भेरी अञ्चलका जाजरकोट र दैलेखका समेतका विद्यार्थीका लागि एकमात्र शैक्षिक थलोको रूपमा परिचित हुँदै 2063 सालदेखि +2 तर्फको शिक्षा मानविकी विज्ञान तथा व्यवस्थापन विषयमा पठन पाठन गराउने जिल्लाको सबैभन्दा पुरानो ऐतिहासिक धरोहरको रूपमा यो विद्यालय परिचित छ। हाल नमुना विद्यालयको भौतिक रूपमा संरचना विस्तार, विद्यार्थी सङ्ख्यामा वृद्धि तथा विद्यालयलाई व्यवस्थित बनाउनका लागि केही नयाँ प्रयोगहरू गर्दै आएको हुँदा समय सापेक्ष विद्यालयको यात्रा अघि बढिरहेको विद्यालय प्रशासनको दाबी छ। आउनुहोस् आज जुम्लाको चन्दनाथ नमुना माविलाई निहाल्ने प्रयास गरौँ।
नमस्कार, मेरो नाम आकृति नेउपाने। म चन्दनाथ नमुना माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्रा। पढाउने शिक्षकहरूको विधि व्यवहारहरू एकदमै सहज रूपले छ। उहाँहरूले विद्यार्थीहरूलाई कस्तो व्यवहार गर्दा कसरी पढाउँदा चाहिँ सहजता रूपले उसले ग्रहण गर्न सक्छ, बुझ्न सक्छ र ज्ञान प्राप्त गर्न सक्छ। त्यस्ता खाले विधिहरू अप्नाएर विद्यार्थीलाई आफू आफ्नो साथी जस्तै ठानेर उहाँले फ्रेन्डली रूपमा एजुकेसनहरू दिइराख्नु भएको छ।
हजुर, तपाईँहरूले नजानेका कुराहरू, नबुझेका कुराहरू ढुक्कसँग आफ्नो शिक्षकसँग राख्ने त्यस्तो खालको वातावरण छ कि छैन?
उहाँ टिचर हुन्छ, टिचरसँग मैले मेरो डाउट लागेको क्वेसन चाहिँ टिचरसँग सजिलैसँग मैले साथीसँग सोधेको हो जस्तै सोधेर सरहरूसँग सोद्धा सरहरूले सहजै रूपले उहाँहरूले जस्तो वातावरणले गर्दा बालबालिकाले बुझ्न सक्छ त्यस्तै खालको किसिमले प्रविधि विधिहरू प्रयोग गरेर आफ्नो विद्यार्थीहरूलाई सिकाएर सहज रूपमा ज्ञान प्रदान गर्नु।
जस्तो विद्यालयमा यो कुरा चाहिँ हुनुपर्छ भन्ने केही लागेको छ तपाईँको मनमा?
हाम्रो विद्यालयमा चाहिने आवश्यक आधारभूत आवश्यकताहरू विद्यार्थीहरूका पुरा भइरहेका छन्। त्यसै कारणले एकदमै विद्यार्थीको घनत्व धेरै भएका कारणले अलिकति हामीलाई शौचालयमा समस्या पहिला थियो, अहिले अलि सहज भएको छ। त्यति साह्रो कुनै समस्या छैन। अरू अरू भवनहरू निर्माणाधीन भएको कारणले गर्दा हामी माथिको गेटबाट एउटा मात्र गेट प्रयोग गर्नुपर्ने भएको छ, तलको गेट बन्द छ। त्यति समस्या कुनै छैन। विद्यार्थीहरूका आधारभूत आवश्यकताहरू मजाले पुरा परिपूर्ति भयो।
धन्यवाद। मेरो नाम चाहिँ कपिल देवकोटा। सर्वप्रथम म चन्दनाथ नगरपालिका वडा नम्बर 1 देखि बासिन्दा हुँ। म चाहिँ अहिले हालमा चाहिँ म चन्दनाथ नमुना माध्यमिक विद्यालयमा कक्षा 10मा चाहिँ अध्ययनरत छात्र हुँ।
यो जुम्लामा लागु औषध र बाल विवाह भयावह बन्दै गइरहेको छ। विद्यालय स्तरमा अब शिक्षक शिक्षिकाहरूले चन्दनाथ नमुना माविमा यसबारेमा ज्ञान दिने अथवा छलफलका कुराहरू गर्ने त्यस्तो खालको वातावरण छ कि छैन?
हजुरले एउटा अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। यस सम्बन्धमा हाम्रो स्कुलले बेला बेला चाहिँ गाउँ गाउँमा गएर चाहिँ अब नाराहरू गरेको छ। त्यसैका साथसाथै केही विद्यार्थीहरूलाई लगेर पनि गाउँ गाउँमा चाहिँ कस्तो छ त्यहाँ बालविवाह गरेको अवस्था, ती कस्तो छन्, कस्तो परिस्थितिमा त्यो रहेका छन् भन्ने बारेमा अध्ययन गरेका छौँ। त्यसका साथसाथै पनि विद्यालयमा चाहिँ टिचर अब कोही कोही आफूले पनि अब बालविवाह गरेको अनुभवी हुनुहुन्छ भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ कसरी आफ्नो पीडाहरू चाहिँ भोगेका छौँ भन्ने कुरा पनि बताउनु भएको छ। र यसबाट यसका समस्या अनि कस्ता आइपर्छन् र यसबाट चाहिँ कसरी हामीले चाहिँ यी समस्याहरूलाई हल गर्ने र यहाँबाट चाहिँ टाढा जाने भन्ने विषयमा पनि सरहरूले हामीलाई छलफल गर्नुभएको छ।
हजुर।
म टङ्कबहादुर महत, चन्दनाथ माध्यमिक विद्यालय खलङ्गा जुम्लाको प्रधानाध्यापक।
हजुर, यो प्रस्तावित नमुना विद्यालयमा तपाईँले जिम्मेवारी सम्हालेदेखि भएका परिवर्तनहरूलाई सम्झँदाखेरि कसरी सम्झनुहुन्छ?
यो चन्दनाथ माध्यमिक विद्यालय जुम्लाको अझ भन्ने हो भने कर्णालीकै सबैभन्दा पुरानो जेठो विद्यालय हो र यो विद्यालयमा म आफू पढेको विद्यालय पनि यही नै हो। र हाम्रा जुम्लाका धेरैजना शक्तिहरू अहिले देशका विभिन्न पदमा ओहदामा पुग्नु भएको छ। उहाँहरूको चाहिँ सबैको चाहिँ शिक्षा आर्जन गर्ने थलोको रूपमा छ। र म आफू पढिरहेको विद्यालयमा 2072 साल कार्तिकदेखि मैले यहाँ प्रधानाध्यापकको जिम्मेवारी पाएको हुँ।
त्यहाँदेखि अब विद्यालय क्रमिक रूपमा सुधारमुख अवस्थामा गइरहेको छ। यसमा विद्यालय व्यवस्थापन समितिले विद्यालयको हिजोको बिग्रदो गिर्दो अवस्थालाई मध्यनजर गरेर तपाईँ चाहिँ आउनुपर्छ र यहाँको जिम्मेवारी वहन गर्नुपर्छ भनेर मलाई म शैक्षिक तालिम केन्द्रमा त्यति बेला प्रशिक्षकको रूपमा कामकाज गर्थेँ।
हजुर
र अहिलेको व्यवस्थापन समितिमा जुन कृष्णबहादुर रोका अध्यक्ष हुनुहुन्छ, उहाँ त्यति बेला अध्यक्ष भइसक्नु भएको थियो। यो विद्यालयको पूर्व शिक्षक हुनुहुन्छ, प्राथमिक तहको रिटायर्ड टिचर हुनुहुन्छ र उहाँले विद्यालय व्यवस्थापन समितिको जिम्मा पाइसकेपछि विद्यालयलाई सुधारोन्मुख अवस्थामा लैजानका लागि प्रयत्न गर्नुभयो र त्यो प्रयत्न उहाँले यहाँ मौजुदा शिक्षकहरूबाट त्यो अवस्था नदेखेपछि उहाँले मलाई चाहिँ तालिम केन्द्रबाट तपाईँको दरबन्दी यहाँ छ, तपाईँ फर्केर यो विद्यालयको नेतृत्व लिनुभयो र विद्यालय तपाईँ हामी मिलेर के गरौँ भनेर उहाँले भनिसकेपछि म यो विद्यालयमा आफ्नो काज फिर्ता गरेर प्रहरको जिम्मेवारी वहन गरेँ।
हजुर
र त्यसपछि त्यति बेला यो विद्यालयको अवस्था एकदमै दयनीय अवस्था थियो। भौतिक अवस्था पूर्ण रूपमा अहिले परिवर्तन भइसकेको छ यो 5-7, 7-8 वर्षको अन्तरमा। र विद्यार्थी सङ्ख्या 352 चाहन्छन्, यसले +2 गरेर 400-500 विद्यार्थी थिए र अहिले झन्डै 2000-2200 विद्यार्थी चाहिँ पुगेका छन्। परिवर्तन भएको भन्ने मलाई लागिरहेको छ र थुप्रै शिक्षण विधिहरू तपाईँको चाहिँ फ्याकल्टीहरू सबै अहिले थपिएका छन्। हामीले अङ्ग्रेजी माध्यमको कक्षाहरू सुरु गऱ्यौँ लगत्तै म आएको एक वर्षभित्रै।
हजुर।
त्यसपछि गएर प्राविधिक धारहरू सबै गरेर अहिले विद्यार्थीको बढ्दो क्रम छ।
जस्तो तपाईँको अनुभवमा एउटा विद्यालयका के कस्ता कमजोरीहरूलाई मसिनो हिसाबले अब निहाल्न सकियो भने विद्यालयलाई मजबुत बनाउने र शैक्षिक गुणस्तरलाई लयमा फर्काउन सकिन्छ, तपाईँको अनुभवले के भन्छ?
विद्यालय वास्तवमा अमूर्त एउटा संस्था हो। यसलाई मूर्तता दिने भनेको त्यहाँको व्यवस्थापन समिति, शिक्षक साथीहरू र मेन मियोको रूपमा काम गर्ने प्रधानाध्यापकको भूमिका सबभन्दा बढी रहन्छ भन्ने मेरो बुझाइ मलाई लागेको छ। एउटा विद्यालयलाई सुचारू रूपले सञ्चालन गर्नका लागि प्रधानाध्यापकले मियोको रूपमा काम गर्न सक्यो भने कुनै पनि विद्यालय अगाडि बढ्न सक्छ, सफल हुन सक्छ भन्ने मेरो अहिलेसम्मको सिकाइ अनुभव भएको छ। र मैले त्यही कुरालाई नै आत्मसात गरेर मैले आफ्नो यहाँको जिम्मेवारी पाएदेखि चाहिँ बिहान 7 देखि बेलुका 7सम्म अरू कुनै पनि ठाउँमा मेरो समय नखर्चिकन मैले पूर्ण रूपमा विद्यालयलाई समय दिएँ र व्यवस्थापन समितिको अध्यक्षज्यू पनि रिटायर भइसकेको कारणले उहाँले पनि पुरा टाइम स्कुलको लागि दिनुभयो र एक प्रकारको उहाँको र मेरो त्यो दुईटाको तारतम्यता मिलेपछि नै विद्यालयले यो रूप फेर्ने अवसर पाएको हो। र त्यसका लागि थुप्रै चाहिँ चुनौतीहरू हामीले झेल्नु पऱ्यो। हिजोको बिग्रेको संस्कार संस्कृति, अभिभावकहरूको चाहिँ विद्यालयप्रति हेर्ने दृष्टिकोण, विद्यार्थीहरूको छाडापन, शिक्षकहरूको चाहिँ लापरवाहीपन, यी थुप्रै कुरालाई चाहिँ हामीले परिवर्तन गर्न मेन लयमा ल्याउनको निमित्त धेरै प्रयत्नहरू गऱ्यौँ। त्यसमा डिजिटल हाजिरका कुराहरू भए, गेटमा चौकीदार राख्ने कुराहरू गऱ्यौँ, शिक्षकहरूलाई भित्र बाहिर गर्नका लागि पास दिएर मात्रै भित्र के अरे बाहिर जान पाउने कुरा गऱ्यौँ। त्यस्तै गरेर अब नतिजाहरू विश्लेषण गर्ने, परीक्षा गरिसकेपछि प्रतिवेदन रिजल्टहरू अभिभावकलाई फाइलिङ गरेर नतिजा विद्यालयमै बोलाएर दिने कुराहरू भयो, सिसी क्यामेरा जडान गर्ने कुराहरू भयो। यी थुप्रै कुराहरू हामीले चाहिँ क्रमिक रूपमा सुधार गर्दै गएपछि र शिक्षक स्टाफ मिटिङ, त्यसपछि गएर विवेचकको मिटिङ बेला बेलामा गर्ने, विद्यालय सुधारकै निमित्त के गर्न सकिन्छ भनेर शिक्षकहरूलाई मोटिभेट गर्ने र विद्यालयको नीति नियममा बाँध्नको निमित्त उहाँहरू चाहिँ एउटा जिम्मेवार शिक्षक, अभिभावक र विद्यार्थीको जिम्मेवारी लिइसकेको व्यक्तित्व, तपाईँ हामी एउटा समुदायको उदाहरणीय हुनुपर्छ। र एउटा विद्यालय बिग्रनुको कारण चाहिँ हाम्रै कारणले बिग्रेको, शिक्षकहरूले लापरवाही गरेकै कारणले बिग्रेको भन्ने कुरा चाहिँ मैले आफ्नो सरहरूलाई भन्ने गरेँ। त्यसैले तपाईँ जो जहाँ हुनुहुन्छ त्यहाँ राम्रो गरिदिनुहोस्, अरूको जिम्मा नलिनुहोस्। एउटा क्लास टिचरले आफ्नो क्लासको जिम्मा लिइदिनुहोस्, एउटा प्रहरीले आफ्नो विद्यालयको जिम्मा लिइदिनु। हामी संसारका ठुला ठुला कुरा गरेर भएन र आफ्नो दायित्व आफ्नो कर्तव्यलाई हामीले पुरा गरिदियौँ भने, एउटा शिक्षक उदाहरणीय शिक्षकको रूपमा प्रस्तुत हुन सक्यौँ भने हामी चाहिँ परिवर्तन गर्न सक्छौँ है भनेर बारम्बार साथीहरूसँग यही अन्तर्क्रिया गर्दा गर्दै अहिले चाहिँ विद्यालय चाहिँ सुधारमुख अवस्थामा गएको छ।
हजुर, यो जुम्ला खलङ्गामा उपलब्ध भएका अन्य सामुदायिक विद्यालयहरूसँगको अन्तर सम्बन्ध, विद्यालयहरूसँग अन्तर सम्बन्ध कस्तो छ खासमा यो विद्यालयको?
अब अन्तर सम्बन्ध खास विद्यालय बिचमा अन्तर सम्बन्ध त राम्रै छ। हाम्रो बच्चाहरू त्यहाँ गएर पढ्छन्, त्यहाँको बच्चाहरू यता आउँछन् होइन। त्यसपछि गएर अब जस्तो विशेष गरी एसई परीक्षाका बेला परीक्षा केन्द्रहरू निर्धारण गर्दा होम सेन्टरमा चाहिँ परीक्षा केन्द्र नगरेर राख्ने, छिमेकी विद्यालयमा पठाउने जुन चाहिँ केन्द्रीय नीति नै छ, त्यो अनुसार चाहिँ हाम्रो विद्यार्थी अर्को विद्यालयमा गएर परीक्षा दिने, अर्का विद्यालयको चाहिँ सामुदायिक विद्यालय यहाँ आउने त्यो सिस्टम छ, एउटा पद्धति छ। त्यो अनुसार चाहिँ हामीले सौहार्दपूर्ण ढङ्गले नै चलाइरहेका छौँ। तर के भन्दाखेरि केही अस्वस्थ प्रतिस्पर्धा गर्ने मान्छेहरू पनि यो समाजमा छन्। शिक्षक सङ्घ सङ्गठनको नाममा तपाईँको अलिकति राजनीति गर्ने, र वास्तविक विद्यार्थी र अभिभावकको पीडा बोध गर्नुभन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ सिद्ध कसरी हुनसक्छ भन्ने खालका चाहिँ अहमता भएका केही समूहहरू पनि छन्, शिक्षकहरू पनि छन्, जसले गर्दाखेरि अलि अस्वस्थ प्रतिस्पर्धा भएको अवस्था पनि छ। विशेष गरी प्राइभेट स्कुलहरू जुम्लामा थुप्रै थिए, त्यो बोर्डिङहरू प्राइभेट, त्यो स्कुलहरूको अहिले हामीले चाहिँ चन्द्रनाथ मावि मुटुमा पर्याप्त दरबन्दीहरू भएको ठाउँमा हामीले अङ्ग्रेजी माध्यमको कक्षाहरू सुरु गरिदिएपछि ती प्राइभेट स्कुलहरूमा विद्यार्थी सङ्ख्या घट्दो क्रममा छन् र जसले गर्दाखेरि उहाँहरूले हामीलाई चाहिँ अलिकति आँखाको तारा बनाउनु भएको छ।
हजुर, यो पछिल्लो समय खास गरिकन अब किशोरहरू, युवा पिँढीहरू लागु औषधमा फस्दै गएको र जुम्लामा लागु औषधले भयावह रूप लिइरहेको भन्ने कुरा पनि आइरहेको छ र प्रहरीको तथ्याङ्क अनुसार पनि त्यो देखिन्छ। जुम्लाको चन्द्रनाथ नमुना माविले यस प्रकारका कुरीति, कुसंस्कार, गलत अभ्यासहरूलाई निरुत्साहन गर्नको लागि विद्यालय स्तरबाट कस्तो प्रयास गरिरहेको छ?
एकदमै तपाईँले राम्रो कुरा उठाउनुभयो। अब हामी कहाँ हजारौँ बच्चाहरू छन्, त्यस्तो बच्चाहरू विभिन्न समाजबाट समुदायबाट आएका छन्। त्यसो भएर हामीलाई त्यो कुराले एकदमै छोएको छ र बच्चाहरूलाई कन्ट्रोल गर्नको निमित्त हामी हर प्रयत्नहरू गर्छौँ र त्यो विकृति विसङ्गतिको बाटोमा बच्चाहरू नजाउन् भन्नका लागि हामीले थोरै प्रयत्न गर्छौँ। हाम्रो अध्यक्षज्यू, म स्वयं बेला बेलामा हरेक कक्षामा जाने, विशेष गरी माथिल्लो कक्षाहरूलाई बढी यस्ता खालका क्लासहरू दिने, उनीहरूले काउन्सिलिङ गर्ने त्यस्तो काम गरिरहेका हुन्छौँ। र यदि विद्यार्थी अब्सेन्ट छ भने क्लास टिचरले भनेर अब्सेन्ट छ भने 2 दिन मात्रै 3 दिन मात्रै अब्सेन्ट छ भने के कारणले भएको छ गार्जेनलाई फोन गरिहाल्ने र घरबाट स्कुल विद्यालय जान्छु भनेर आउने, तर यहाँ चाहिँ कतै कुलतमा अथवा कुसङ्गतमा लागेर बजारमा डुलिरहेको छ भने त्यस्ता बच्चाहरू तुरन्तै फाइन्डिङ गरिहाल्नुपर्छ है भनेर क्लास टिचरले भन्ने गरेका छौँ। र कहिलेकाहीँ त्यस्ता बच्चाहरू देखियो भने तिनलाई बोलाएर, अभिभावक बोलाएर तपाईँको बच्चा यति दिन स्कुलमा आएन, कहाँ कतैतिर घुमिरहेको छ है भन्ने खालको कुरा चाहिँ हामीले अभिभावकले पनि भन्ने गरेका छौँ। र त्यसपछि गएर अहिले यो सदरमुकामको विद्यालय भएको हुनाले मुटुमा जिल्ला प्रहरी कार्यालयबाट, स्वास्थ्य कार्यालयबाट, विभिन्न सङ्घ संस्थाबाट यस्ता एवारनेस क्लासहरू दिनका लागि टोलीहरू बेला बेला हामी कोअर्डिनेसन गरेर बोलाउँछौँ र ती बच्चाहरूलाई राखेर भिडियो सहितका क्लासहरू दिने र उनीहरूलाई त्यो किसिमको एउटा शिक्षा दिने काम चाहिँ हामीले गरिरहेका छौँ।
अब अन्तमा जस्तो तपाईँको नेतृत्वको टिमले सोचेको तर गर्न नसकेका कामहरू चाहिँ के छन् विद्यालयका?
हामीले अब यो विद्यालय नमुना विद्यालयको रूपमा नेपाल सरकारसँग हामीले चाहिँ जुन प्रपोजल हालेका थियौँ त्यसले गर्दा 2074-75मै नेपाल सरकारले 122वटा नमुना विद्यालय छनौट गरेका थियो। नमुना उन्मुख नमुना बनाउनका निमित्त प्रयत्न गर्ने भनेर त्यतिखेरको जुन क्राइटेरिया मापदण्ड थियो त्योभित्र हाम्रो विद्यालय परेको थियो। त्यो अनुसार चाहिँ अहिले हामी अन्तिम वर्षमा आइपुग्दा चाहिँ हामीले एउटा एकाडेमिक ब्लक बनाएर यो तपाईँको 32 कोठाको एउटा बिल्डिङ तयार पारेका छौँ। त्यसपछि यो चमेना घर, त्यसपछि तपाईँको सङ्ग्रहालय र प्रशासनिक बिल्डिङहरू बनाएका छौँ। र अझ हामीले प्लानिङ गरेको कुराहरू अब नमुना विद्यालयको कार्यक्रममा लगभग यो आबोबाट रोकिसकेको छ। अब बजेट रोकिसकेपछि हामीले प्लानिङ गरेको महिला छात्रावास, त्यसपछि शिक्षक आवास गृह, त्यसपछि एउटा ठुलो अडिटोरियम हल, खेल मैदानहरू हाम्रो चाहिँ मास्टर प्लानभित्र भएका योजनाहरू अझ थाती नै छन्। तिनलाई चाहिँ अब कतैबाट स्रोत जुट्यो भने त्यो कुरा अगाडि बढाउने कुरा एकातिर भौतिक रूपमा त्यो छ भने अर्कोतिर एकाडेमिक क्षेत्रतर्फ विद्यार्थी सङ्ख्या चाहिँ हाम्रो भौतिक संरचना अनुसार प्राप्त भइसकेका छ। अब त्यसलाई क्वालिटी मेन्टेनको निमित्त हामी प्रयत्नरत छौँ। त्यो क्वालिटी मेन्टेन गर्नका लागि विशेष गरेर बच्चाहरूको चाहिँ होमवर्कको कुराहरू भयो, होमवर्क डायरीहरू दिने गरेका छौँ। त्यसपछि नियमित होमवर्कहरू चेक गर्ने र त्रैमासिक परीक्षा, युनिट टेस्टहरू लिने, त्रैमासिक परीक्षादेखिका फाइलिङहरू गरेर अभिभावक बोलाएर दिने। पर्सि शुक्रबार मात्रै हामीले त्यो आयोजना कार्यक्रम गरेका छौँ। अभिभावकले बोलाएर पहिलो त्रैमासिकको फाइलहरू अभिभावकको सामान्य हामी दिँदैछौँ, त्यो गरिरहेका छौँ भने अब अलिकति शिक्षक साथीहरूलाई पनि मैले के भन्ने गरेको छु भने हामी अब क्वालिटी मेन्टेनमा जोड दिउँ होइन, गुणस्तरीय शिक्षा भन्ने जुन नारा छ त्यो गुणस्तरीयता कायम गर्नका निमित्त हामी विद्यार्थी केन्द्रित विधिमा जाउँ र विद्यार्थीका कमी कमजोरीहरू के छन् बच्चाले पढ्ने गरौँ, गोड्ने गरौँ, बच्चाका समस्याहरू के छन् त्यो समस्याहरू चाहिँ बुझ्ने गरौँ। हरेक बच्चाले टच गरेर उसको झोलामा के ल्याएको छ, होमवर्क गर्छ गर्दैन, रेगुलर आउँछ कि आउँदैन, उसको चाहिँ गार्जेनको अवस्था कस्तो छ, यी सारा कुराहरू चाहिँ बच्चाले गोड्ने गरौँ, बच्चाले पढ्ने गरौँ भनेर मैले सबैलाई भन्ने गरेको छु है। त्यसो गर्दा बच्चाको वास्तविक समस्या के छ पहिचान गरेर त्यही अनुसारको निदान गर्न सकिन्छ। ओभरअल कक्षा कोठामा गएर एक घन्टा चाहिँ लेक्चर दिएर पढाएर आएर मात्रै हुँदैन, प्रत्येक बच्चालाई चाहिँ हामीले केरकार गर्नुपर्छ, तिनको अवस्था बुझ्नुपर्छ भन्ने तरिकाले शिक्षक साथीहरूले हामी अगाडि बढिरहेको अवस्था छ।
हजुर, विद्यालय सञ्चालनका स्रोतहरूको कुरा गर्दा जुम्लाका सामुदायिक विद्यालयहरूको अवस्था दयनीय देखिन्छ। चन्द्रनाथ नमुना माविको सञ्चालनको स्रोत के हो र यहाँको आय आर्जनको केही अब स्रोत त्यस्तो छ कि?
अब यो त विशेष गरी सामुदायिक विद्यालय हो, नेपाल सरकारबाट शिक्षकहरूलाई अनुदान तलब चाहिँ प्राप्त हुन्छ र हामीले अङ्ग्रेजी माध्यमतर्फका कक्षाहरू सञ्चालन गर्नका लागि केही 10-12 जना चाहिँ निजी शिक्षकहरू जो नेपाली मिडियमका शिक्षकहरूबाट क्लास धान्न नसकेपछि व्यवस्थापन गरेका छौँ। र त्यसका लागि हाम्रो आन्तरिक स्रोतमा चाहिँ विद्यालयको नाममा यता 24वटा टहराहरू छन्, जुन टहराहरू कच्ची टहराको रूपमा थिए, त्यो मासिक चाहिँ 1,10,000सम्म त्यसको रेन्ट भाडा चाहिँ आउँथ्यो। र अहिले हामीले भर्खरै यो 2-4 महिना अगाडि पक्की टहराको रूपमा यसलाई रूपान्तरण गर्दैछौँ। त्यो पक्की टहरा निर्माण गर्दै गर्दा हामीले 50% चाहिँ जो चाहिँ त्यहाँ बहालमा बस्न चाहनुहुन्छ, व्यवसाय सञ्चालन गर्नुहुन्छ, उहाँहरूबाट 50% कोटेसन विज्ञापन गरेर मागेका छौँ र 50% विद्यालय स्रोतबाट हालेर हामी त्यसलाई चाहिँ पक्की टहराको रूपमा निर्माण गर्दैछौँ। र अर्को चाहिँ अङ्ग्रेजी माध्यमतर्फ चाहिँ अध्यापन गर्न इच्छुक अभिभावकहरूले सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमको गुणस्तरीय शिक्षा प्राप्त हुन्छ भने प्राइभेटतर्फको महँगो शिक्षाभन्दा धेरै 3 गुणा सस्तोमा उहाँहरूले चाहिँ हामीले पढ्न पाएपछि हामी सहयोग गर्न तयार छौँ भनेर सहयोग शुल्क भनेर केही शुल्क चाहिँ हामीले लिने गर्छौँ। मानव उदाहरणको लागि 3000 रुपियाँ बोर्डिङ तिर्नु पर्दैन, यहाँ 1000 रुपियाँ दिनुपर्छ भने हामीले 3 गुणा 2 गुणा चाहिँ शुल्क कम लिएर सहयोग शुल्क लिएर विद्यालय चाहिँ निजी शिक्षकहरूलाई फर्निचर व्यवस्थापन आदि खर्च गरेर सञ्चालन गरिरहेका छौँ।
अब अन्तमा नयाँ कर्णाली हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो शिक्षा वास्तवमा एकदमै अपरिहार्य छ र शिक्षा अहिले देशको सामुदायिक विद्यालयप्रति हेर्ने दृष्टिकोण अभिभावक समुदायको अलिकति भिन्न छ, फरक छ र एउटा सामुदायिक विद्यालय प्राइभेट स्कुलभन्दा पक्कै पनि राम्रो हुनसक्छ।
मेरो नाम कृष्णबहादुर रोकाए, चन्द्रनाथ माध्यमिक विद्यालयको बिओसको अध्यक्ष।
हजुर, तपाईँ यस विद्यालयमा विवेशको भूमिकामा आइरहँदाखेरि विद्यालयमा परिवर्तन भएको छ भन्ने देखिएको छ र यहाँको तथ्य तथ्याङ्कहरूले पनि पुष्टि गर्छ। एउटा विवेशको पदाधिकारी भएको हैसियतले आफ्नो जिम्मेवारीलाई कसरी वहन गर्नुभयो र तपाईँको अनुभव के छ?
म त यही स्कुलको पहिला छात्र पनि हुँ, यही विद्यालयको टिचर पनि हुँ, यही विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुँ र मैले चाहिँ धेरै ठुला ठुला विद्यालयहरूको भ्रमण गर्ने सुअवसर पाएको थिएँ र मलाई मेरो मनमा मेरो ती विद्यालय सरह मेरो विद्यालय कसरी बनाउने भन्ने भावना थियो र म टिचरबाट रिटायर भइसकेपछि विवशमा आएपछि के गर्न सकिन्छ कि भन्ने मेरो ध्येयले म चाहिँ 2070 सालमा विद्यालय व्यवस्थापन समितिमा आएँ र प्रतिदिन यसको चाहिँ सुचारू गर्दै जाँदाखेरि केही विघ्न बाधाहरू आए, तर चाहिँ के हुने रहेछ भने विद्यालय व्यवस्थापन समिति र विद्यालयका प्रधान अध्यापकसँगको एकता रूप भयो भने विद्यालयको उन्नति हुँदो रहेछ। मैले त्यो अनुभव गरेँ र शिक्षकहरूसँग पनि सौहार्द व्यवहार गरेर शिष्यहरूलाई चाहिँ दिनुपर्ने सहुलियत दिने र उहाँहरूलाई अनुरोध गर्ने कि विद्यालयको भविष्य राम्रो बनाइदिनुहोस् भनेर चाहिँ भन्ने। र अब यहाँ अब सम्पूर्ण कुरा चाहिँ म आइसकेपछि र हेड सरलाई चाहिँ मैले चाहिँ यो शैक्षिक तालिम भनेर यहीँकै धर्म थियो, शैक्षिक तालिम भन्दा आउनुहोस् हेड सर, यहाँ त केही न केही परिवर्तन गर्नु पर्यो भनेर शैक्षिक परिवर्तन, भौतिक परिवर्तन, आर्थिक परिवर्तन सम्पूर्ण हामीले परिवर्तन गरेर अहिले हामी केही न केही स्कुल चित्तबुद्धसम्म भए तापनि अझै केही बाँकीहरू छन्। अब बाँकी चाहिँ अब नयाँ व्यवस्था मेरो कार्यकाल चाहिँ अब पुसको महिनासम्म छ, त्यसपछि नयाँ आउने व्यवस्थापन समितिले चाहिँ गर्ला, हामी मार्गदर्शन दिउँला।